ओके, अब हेर है, एउटा यो लेसन छ है, युनिट 1बाट मेन आउने क्वेसन हामी गरिसकेका छौँ। Have you ever जुन पढाएको थियौँ त्यो दुवै टेक्निकले, एउटा कन्भर्सेसनको मेथडबाट, अर्को क्वेसन मात्रै बनाउने मेथडबाट, हामी दुइटै मेथड गऱ्यौँ नि have you एभरको, होइन? सो have you ever धेरै सोध्ने क्वेसन छ, अर्को युज टु जुन हामीले गरेको थियौँ त्यो पनि धेरै सोध्ने क्वेसन। सो युनिट 1बाट मेन सोध्ने क्वेसन त्यही हो, have you ever अनि युज टु। र यो एकदमै कम छ, अहिलेसम्म जम्मा एकचोटि सोधेको छ। सो यो धेरै चान्सेस भएको क्वेसन छैन, त्यही पनि पढिहाल है। यसमा के गर्नु छ, यो तिम्रो बुकमा 1.6 मै दिएको छ है त, 1.6 मा युज टु पनि दिएको छ र यो पनि दिएको छ। सो बुकमा के गरेको छ, this is the first time, never before र युज टु तिनटै सँगै दिएको छ। तर इक्जाममा के हुन्छ है, रोनिस, ठिक छ रोनिस, तिमीलाई म के भन्छ 2 दिनको भिडियो म पठाइदिन्छु तिमीलाई है, यो बुझिहाल्छौ तिमी पनि है। अब हेर, सो बुकमा के गरेको छ, तिनटै दिएको छ, एकै ठाउँमा दिएको छ। युज टु पनि यहीँ दिएको छ र यो दुईटा पनि यहीँ दिएको छ, सँगै दिएको छ है, सँगै दिएको छ। तर इक्जाममा के हुन्छ, यो दुईटा आयो भने सँगै आउँछ, दुवै एकैचोटि आउँछ, या त युज टु छुट्टै आउँछ। त्यो युज टु सँगै यिनीहरू आउने होइन, त्यही भएर हामी छुट्टा छुट्टै पढिरहेछौँ है। अब हेर यसको मिनिङ हेर, this is the first टाइमको meaning. This is the first time भन्नु भनेको कुनै काम तिमी पहिलोचोटि गर्दैछौ, फर्स्ट टाइम गर्दैछौ है, कुनै काम पहिलोचोटि गर्दैछौ भने त्यहाँ this is the first time लगाउँछौ। र यही कुरा यहाँ पनि दिएको छ। यहाँ के भनेको छ, नेभर बिफोर। नेभर बिफोर भन्नु भनेको, सरी, नेभर बिफोर भन्नु भनेको पहिला कहिले पनि होइन। पहिला कहिले पनि होइन भन्नुको मतलब के, फर्स्ट टाइम गरेको छु। फर इक्जाम्पल म फर्स्ट टाइम क्लास लिँदैछु सपोज भने, मैले फर्स्ट टाइम क्लास लिएको छु भन्नु भनेको योभन्दा पहिला कहिले पनि लिएको थिएन, म पहिला कहिल्यै गएको थिएन भनेपछि म फर्स्ट टाइम गएको हो, यस्तो सेन्स हुन्छ कि। सो यो दुवैको मिनिङ सेम हो। एउटामा अफर्मेटिभ सेन्स छ कि मैले फर्स्ट टाइम कुनै काम गरेको छु, र यसैको अर्को तरिकाले भन्ने तरिका, नेगेटिभ तरिकाले नेभर बिफोर, पहिला कहिले गरेको छैन भन्नु भनेको फर्स्ट टाइम गरेको छु, फर्स्ट टाइम गरेको छु भन्नु भनेको पहिला कहिले गरेको छैन है त। अब क्वेसन हेर कस्तो क्वेसन हुन्छ, जस्तै त्यहाँ दिएको होला my mother's feet are killing her. अलिकति तिमीहरूलाई युनिट 1मा अलिकति डिफिकल्ट लागिरह होला है, किनभने have you ever पनि अलिकति घुमाउरो तरिकाको थियो, युज टूमा पनि अलिकति घुमाउरो तरिका थियो, यसमा पनि अलिकति छ है। यो युनिट 1मा चाहिँ अलिकति बढी छ, युनिट 2 देखि अलिक इजी छ, तर फेरि त्यो गएर युनिट उता 9 10 तिर फेरि डिफिकल्ट छ है। ओके, अब यहाँनिर हामी क्वेसन पहिला बुझौँ। यहाँ के भन्यो, my mother's feet are killing her. Feet भनेको पैताला, मेरो आमाको पैतालाहरू एकदमै दुखिरहेछ। किलिङ भन्नु भनेको यो मार्नु होइन। My mother's feet are killing हरको मतलब हुन्छ मेरो आमाको पैतालाहरू एकदमै दुखिरहेछ, पैताला एकदमै दुखिया छ, एकदम पैताला एकदमै दुखिया छ। किन दुख्छ होला? अब रिजन हामीलाई खोज्नु पर्यो। आमाको माना खुट्टा एकदम दुखिरहेछ, खुट्टा किन दुखिरह होला त्यति रिजन खोज्नु पर्यो। त्यो खुट्टा दुख्ने रिजन के हुन्छ त्यो हामी फाइन्ड आउट गरौँ। सपोज मान म सोध्छु केले गर्दा खुट्टा दुख्छ होला, आमाको बारेमा लेख्दैछु भने त्यही अनुसारले लेख्ने। अब आमाको बारेमा लेख्दा यो नभन्ने कि फुटबल खेलेर दुखेको छ, आमाको लागि फुटबल भन्ने कुरा युज त गर्दैन होला। जस्तै मानव फर्स्ट टाइम आमा पहाड चढ्नु भएको छ होइन, पहाड चढ्नु भएको छ, कहिले पहाड नचढे मान्छे फर्स्ट टाइम पहाड चढ्नु भयो होला अनि त्यही भएर खुट्टा दुखिरह होला। यहाँ आमा मानव 10 किलोमिटर हिँड्नु भयो होला होइन, पैदल हिँड्नु भयो होला, पैदल यात्रा गर्नुभयो होला, त्यही भएर खुट्टा दुखिरह होला। सो यस्तो रिजन हामीले के गर्नुपर्छ, फाइन्ड आउट गर्नुपर्छ। आमाको खुट्टा किन दुखिरह होला, धेरै लामो दूरीसम्म यात्रा गरेर दुखिरह होला, या मान के भन्छ पहाड चढेर दुखिरह होला, यस्तो केही होला नि त रिजन। अब सपोज उहाँको जहिले पनि पहाड चढ्ने बानी छ हुन्थ्यो भने खुट्टा दुख्छ? दुख्दैन। जस्तै जो पहाडमा बस्छ, पहाडमा बस्ने जो मान्छे छ, पहाडमा बस्ने मान्छे त जहिले पनि त्यो उकालो ओह्रालो गरिरहन्छ नि, पहाडमा चढिरहन्छ नि, त ह्याबिट भइसकेको हुन्छ, दुख्दैन। जस्तै म तराईमा बस्ने मान्छे हो, मलाई पहाड चढ्नु पऱ्यो भने के हुन्छ? मलाई अप्ठ्यारो हुन्छ होला नि त, गाह्रो हुन्छ होला, होइन? म यहाँ जस्तै मान तराईमा हामी गर्मी धेरै छ, होइन? यहाँ गर्मी छ, सो हामी यहाँ गर्मीमा 40 डिग्री, 45 डिग्री गर्मीमा बसेको मान्छे हो, होइन? हामीलाई 30 डिग्री यहाँ टेम्परेचर भयो भने हामीलाई नर्मल जस्तो हुन्छ एकदमै कि। तर जो मान्छे हिमालमा बसिरहेछ, हिमालमा बसेको मान्छे त्यहाँ त के छ, माइनसमा चलिरहन्छ त्यहाँ है, टेम्परेचर 5 डिग्री 6 डिग्री रहन्छ। अब त्यहाँको मान्छे तराईमा आयो भने यहाँ 20% पनि टेम्परेचर हुँदा त्यो हिमालको मान्छेलाई के हुन्छ होला? अप्ठ्यारो हुन्छ होला नि त, होइन? अप्ठ्यारो हुन्छ होला। हो, भनेपछि त्यो जो मान्छे पहिला कहिले गरेको छैन त्यसलाई अप्ठ्यारो हुन्छ कि। हिमालको मान्छेलाई तराईमा आउँदा धेरै गर्मी हुने, होइन? तराईको मान्छे पहाड चढ्न त उसलाई चढ्नै अप्ठ्यारो हुने। सो त्यही भएर खुट्टा दुखेको होला आमाको, कहिले पहाड चढ्नु भएको छैन होला, त्यही भएर खुट्टा दुखिरह होला। अब त्यही कुरा हामीले यहाँ लेख्नु छ दुवैमा। र आन्सर लेख्ने बेला जहिले पनि के ध्यान दिनु, जुन क्वेसनको लास्टमा तिनवटा डट दिएको हुन्छ त्यसको आन्सर लेख्ने बेलामा पनि हामीले फर्स्टमा तिनवटा डट दिने। किन? यसको मतलब के हुन्छ, यो तिनवटा डटको मतलब हुन्छ टु बी कन्टिन्युड, मतलब यो अहिले कम्प्लिट भएको छैन, यसमा अझै केही कुरा चाहिन्छ कि। त त्यो के कुरा हुन सक्छ? यहाँ दिएको रिजन हुन सक्छ। र यो रिजनभन्दा अगाडि पनि तिनवटा डट किन लेख्ने? किनभने यो पनि कम्प्लिट छैन, योभन्दा अगाडि केही छ, योभन्दा अगाडि के हुन्छ यो, यसको पछाडि के हुन्छ यो भनेर। त्यही भएर उता लास्टमा भनेछ भने यता फर्स्टमा चाहिँ तिनवटा डट हुनु पर्यो। सपोज यस्तो छ भने यस्तो हुन्छ नि त, अनि पो मिल्छ त जोइन हुनको लागि। अब यहाँनिर लेख, हामीलाई यसमा यो फर्मेटमा लेख्नु छ। This is the first time, this is the first time, अनि त्यसपछि लेख्ने सब्जेक्ट। ओके, अब कसको बारेमा कुरा गर्दैछौँ? आमाको बारेमा। आमाको बारेमा, आमाको लागि सब्जेक्ट के राख्ने? सी राख्ने। यहाँनिर लेख she. This is the first time she. अब सीसँग के लाग्छ? ह्याज मध्ये के लाग्छ? ह्याज लाग्छ। So has, this is the first time she has, त्यसपछि ever, she has ever. Okay, अब के कुरा गरेको छौँ हामी? आमाको खुट्टा किन दुखिरह होला? पहाड चढेर होला। के मिन्स पहाड चढ्नु? क्लाइम्ब। अनि क्लाइम्बको भित्री लेख, क्लाइम्ड है, क्लाइम्ब भइहाल्यो भित्री, क्लाइम्ड अप अ माउन्टेन है। क्लाइम्ब अप भन्नु भनेको पहाड चढ्नु, क्लाइम्ब डाउन भन्नु भनेको पहाडबाट तल झर्नु। क्लाइम्ब अप, क्लाइम्ब डाउन। यसको मतलब हेर्नु त, this is the first time she has ever climbed up a mountain. मेरी आमा पहिलोचोटि पहाड चढ्नु भएको छ, त्यही भएर खुट्टा दुखिरहेछ। अब यही कुरालाई के गर्ने? यो स्ट्रक्चरमा लेख्ने। यो स्ट्रक्चरमा लेख्दा फर्स्टमै सब्जेक्ट चाहियो। सब्जेक्ट के राखेको छौँ? सी राखेको छौँ। त्यहाँनिर सी लेख। सीसँग के लाग्छ? ह्याज लाग्छ, ह्याज लेख। अब यो ह्याज मध्ये ह्याज भएपछि यहाँ के लेख्ने भयो? नेभर, नेभर। त्यसपछि भित्री, जुन भित्री यहाँ लेखेको छौ त्यही भित्री सार्दा हुन्छ कि, अर्को नलेख्ने। क्लाइम्ड अप अ माउन्टेन है। र लास्टमा के गर्नु छ? बिफोर एड गर्नु छ, बिफोर है। She has never climbed up a mountain before, मतलब पहिला कहिले पनि पहाड चढ्नु भएको छैन। This is the first time she has ever climbed up a mountain, पहिलोचोटि पहाड चढ्नु भएको छ, त्यही भएर खुट्टा दुखिरहेको छ। यसरी हामीले दुईटा रिजन चाहिँ हामीले लेख्नुपर्छ, एउटा this is the first time लगाएर, अर्को नेभर बिफोर लगाएर। ठिक छ? म तिमीहरूलाई अनम्युट गर्छु है, कसैलाई केही प्रब्लम छ भने। ओके, यसमा केही नबुझेको केही त्यस्तो प्रब्लम छ भने मलाई भन है। यो कुनी भर्स भनेको हो, कुनी भर्स के लेखे यो?
सर।
युनिभर्स माही मधु अधिकारी सर।
ए मधु हो? ए ए ल ल ल, ओके कृष्णा भन।
हजुर हजुर।
सर के भन्छ अरे, माथिपट्टि जुन भब छ नि, हजुरले क्लाइम भब राख्नुभयो नि, तलपट्टि पनि त्यही क्लाइम भब राख्दा के हुन्न, अरू भब राख्दा पनि के हुन्न?
अरू भब राखे नि केही फरक पर्दैन, अरू भब राखे नि केही फरक पर्दैन, त्यो सेन्टेन्स मिल्नु पर्यो र त्यही भब राख्दा पनि त्यही केही फरक पर्दैन।
मतलब कि अरू क्वेसनमा के
त तिमी त्यही भब राख्नु, किन अर्को खोज्न जाने? जस्तै मान यहाँ she has never walked for a long distance before, यो पनि सही हुन्थ्यो।
होइन, होइन, होइन।
तिमी चाह्यो भने अर्को भब पनि राख्न सक्छौ, त्यही भब राख्दा पनि मिल्छ, तिम्रो इच्छा।
तर जुन जुन राखे पनि मार्क्स चाहिँ त्यही आउँछ, 1 मार्क्स नै आउने हो, त्योभन्दा बढी आउँदैन।
होइन कि मैले भन्नु खोजेको हजुरले माथिपट्टि "This is the first time she has never climbed up a mountain" भन्नुभयो नि त। यहाँ क्लाइम्ब राखेको छ नि माथिपट्टि के। सी हेज नेभर माथिको क्लाइम्ब त्यही राखिदिए हुन्छ होला नि सर भनेको कि अरू जुनमा पनि के एउटै एउटै भर्ब के दुइटै तल।
ए होइन, अरू क्वेसनमा कहाँ त्यही राख्न मिल्छ? अरू क्वेसनमा फेरि अरू केही होला नि त, होइन? सपोज अरू क्वेसन छ भने त्यसमा अरू केही हुनसक्छ नि। तिमीहरूसँग ओल्ड is gold छ होला है? ओल्ड is गोल्डमा हेर त, क्वेसन दिएको छ होला। ओल्ड is गोल्डमा पनि क्वेसन दिएको छ, हेर त। एकचोटि हेर त यहाँ। जस्तै मान यस्तो दिएको छ question, "She is feeling very drowsy" यहाँ दिएको छ है, यस्तो दिएको छ।
71 सालमा देखा।
अब हेर त, "She is feeling very drowsy." Drowsy भनेको निद्रा लाग्नु, निद्राउनु, होइन? जस्तै तिमी क्लासमा गएको बसेको छौ अनि यसरी निदाइरहेछौ, "She is feeling very drowsy" भनेको छ। अब यो सी भन्ने मान्छे कोही छ, होइन? कोही होला। अब यसको एन्सर लेख्नु पर्यो हामीले, है त। अब किन निदाइरह होला? त्यसलाई निद्रा लाग्नुको पछाडि रिजन के छ? त्यसलाई किन धेरै निद्रा लागिरहेछ? राति लेट नाइटसम्म पार्टी गरे होला, राति ढिलोसम्म मुभी हेरेर बसेको होला, त्यस्तै केही होला नि त।
Drunk alcohol.
के भन्नुभयो?
Drunk alcohol, drink alcohol भनेको।
रक्सी खाएर निद्रा लाग्छ?
झ्याप भयो होला नि।
हो र त, निद्रा त लाग्दैन नि त त्यसो। त्यो झ्याप हुनु र निद्रा लाग्नु फरक कुरा हो कि। ड्राउसी भनेको निद्रा लाग्नु त राति नसुतेर निद्रा लाग्छ। अब राति किन सुतेको छैन होला? राति ढिलोसम्म मुभी हेरे होला, होइन? राति ढिलोसम्म पार्टी गरे होला, त्यस्तो केही भएको होला कि। अब त्यो यदि प्रत्येक राति त्यसको 2 बजीसम्म यदि त्यो पढ्ने बानी छ, माने मुभी हेर्ने बानी छ भने त्यसलाई निद्रा लाग्छ? लाग्दैन। जस्तै म ब्याचलर्स पढ्ने बेलामा मेरो त्यो सेड्युल नै थियो, म 2 बजे नै सुत्थेँ राति कि। 2 बजीसम्म म रेगुलर 2 बजीसम्म नै पढ्थेँ। त्यो मलाई त बिहान निद्रा लाग्ने कुरै भएन नि त। म रेगुलर मेरो हेबिट नै भइसकेको थियो 2 बजे म सुत्ने। अब कहिलेकाहीँ गाउँ आयो भने, गाउँ आयो भने बिदामा अनि निद्रा नलाग्ने राति। अब गाउँमा आएर को पढ्छ, पढ्न मन लाग्दैन, अनि निद्रा नलाग्ने, किन त्यहाँ बानी थियो 2 बजे रातिसम्म म डेली पढ्थेँ। अनि त्यो बानी हुन्छ कि तिमी 12 बजे राति डेली सुत्छौ भने डेली राति तिमी 12 बजे निद्रा लाग्छ कि, त्योभन्दा अगाडि निद्रा लाग्दैन। अब तिमी कहिले जहिले पनि 7 बजे सुत्ने बानी छ, 8 बजे सुत्ने बानी छ, अनि कुनै दिन अचानक तिमी 12 बजीसम्म यत्तिकै बसिदियो भने के हुन्छ? भोलिपल्ट क्लासमा निदाइरहेको हुन्छौ। सो यहाँनिर "She is feeling very drowsy" भनेको उसलाई एकदमै निद्रा लागिरहेछ। किन लागिरह होला? उसले राति मान ढिलोसम्म पार्टी गरेको होला, मुभी हेरेको होला, यस्तो केही रिजन। अब त्यही कुरा यहाँनिर लेखौँ, "This is the first time", this is the first time है। कसको बारेमा कुरा गर्दैछौ? यो सीको बारेमा। सब्जेक्ट राख सी। सीसँग के लाग्छ? ह्याज हेभमा ह्याज लाग्छ।
Has.
त्यसपछि एभर। अब जुन भित्रीमा कन्फ्युजन छ नि, त्यो भनेको कस्तो हुन्छ भने त्यो के गरेको छ त्यही कुरा लेख्नु छ। भर्ब भनेको के हुन्छ? काम हुन्छ। जस्तै उसले पहाड चढेको छ, के मिन्स पहाड चढ्नु? क्लाइम्ब मिन्स क्लाइम्ब भर्ब राखे। मान हिँडेको कुरा हुन्थ्यो त के मिन्स हिँड्नु? वाक, त वाक भर्ब राख्थे। यहाँनिर मान फिल्म हेरेको छ, के मिन्स फिल्म हेर्नु? वाच मिन्स। यहाँ वाचको भित्री राख्ने, watched.
Watched.
This is the first time she has ever watched movies
Movie.
till
Whole night.
Midnight. Whole night पनि लेख्न सक्छु। ए कृष्ण, बाख्रा बोलिरहेको है।
Sorry, sorry sir, sorry sir.
केही छैन, केही छैन, बाख्राको काममा बोल्ने है। तिमी चाहिँ सचेत बस्नुपर्छ। ओके, सो मान मध्यरातिसम्म उसले फर्स्ट टाइम मुभी हेरेको छ, त्यही भएर उसलाई निद्रा लागिरहेछ। अब यही कुरालाई हामी के गर्छौँ? अर्को स्ट्रक्चरमा बनाउने, "She has never watched movies till midnight before", यसरी गर्दा हुन्छ। अब मान फर्स्टवालामा हामी वाच भर्ब लगायो, अर्कोमा अर्को भर्ब लगाउन मन छ भने पनि हामी गर्न सक्छौँ। त्यही मान मैले इन्जोयड पार्टी, होइन, enjoyed or celebrated parties till midnight गरे पनि हुन्छ, केही फरक पर्दैन। तिमी त्यही राखे पनि भयो, अर्को राखे पनि भयो, तर त्यही राख्दा सजिलो, अर्को भर्ब खोज्नु परेन है त। यसरी छ, गर्न सकिन्छ यो। ल। क्लियर छ? कसैले यसमा प्रब्लम छ भने भन है।
ओके रोनिस, तिम्रो 2 दिन छुट्या छ है, बुझिरहेछ नि?
सर, मेरो नि 2 दिन नै छुट्या छ।
तिमी आज जोइन गर है फर्स्ट डे।
हजुर।
ल ल, म भिडियो पठाइदिन्छु है। हिजोको भिडियो मैले बिर्सेछु पठाउन है, म अहिले सम्झिरहेको छु, म भिडियो पठाइदिन्छु है। ओके, अरू केही छ यसमा? गाह्रो केही छ? तिम्रो यसमा विराटनगरको को को भयो? अञ्जना विराटनगरको होइन?
हजुर सर।
अर्को राम खत्री पनि विराटनगरबाट होइन? अनि त्यसपछि रोनिस पनि विराटनगरबाट, तिनजना विराटनगरको भयो तिमीहरू त। चिनजान छ तिमीहरूको? यो स्क्रिनसट ल्याऊ है। ओके ल, बुझ्छु यसलाई। एक्सर्साइजहरू पनि गर्दै गर है, एक्सर्साइजहरू गर्दै जानुपर्छ। इक्जाम तिमीहरूको भदौमा हुने भयो है, हामीसँग 2 महिना छ, 2 महिनामा मजाले पढ्नुपर्ने हुन्छ तिमीहरूले।
सर, सबै फ्याकल्टीको भदौमा हुने हो र?
अँ, यो प्लस टूको सबैको त्यही हुन्छ। भदौमा न्युज चाहिँ नोटिस चाहिँ भदौमा गरिसकेको छ। भदौमा कति कति गर्छ त्यो फिक्स गरेको छैन, तर भदौमा चाहिँ इक्जाम हुन्छ भनेर अस्ति त्यो एनइबीले उ गरिसकेको छ होइन। त्यही भएर भदौभन्दा अगाडि हुने अब कुनै चान्सेस छैन, भदौमै हुन्छ। अब भदौमा हुनसक्छ, maybe first week second week गर्न सक्छ, यो नेपाल सरकारको केही ग्यारेन्टी छैन है। अहिले हेर बिबिएस फर्स्ट इयरको तिनीहरू यो अहिले सेकेन्ड इयरको उनीहरू फाइनल इक्जाम दिन्थ्यो होला, 2 साल उनीहरूको फर्स्ट इयरमै गयो, अहिले पनि इक्जामको केही ठेगान छैन। ओके, अब हेर है, युनिट 1 मा हामीले have you ever पढ्यौँ, त्यसपछि युज टु पढ्यौँ, यो पढ्यौँ है। अब एउटा छ जुन इक्जाममा आउने चान्सेस, कुनै पनि एङ्गलबाट इक्जाममा आउने चान्सेस छैन, त्यो सुपरलेटिभ डिग्री भनेको त्यो एकचोटि धेरै पहिला सोधेको थियो, बुकमा पनि दिएको छैन त्यो, र मेरोमा चाहिँ थियो, तर मेरो छोराले पनि हेर के गरेको छ, ए छ छ छ, त्यसले पेजै च्यात, जुन बुक म पढ्छु नि मेरो छोराले खोजेर त्यसैलाई च्यात्छ कि त्यसले, यस्तो छँदै छैन, च्यातिसकेको छ। ओके, म आफै भनिदिन्छु त्यो। सुपरलेटिभ डिग्री दिएको छ क्या, यो तिमीहरूसँग ओल्ड is gold छ होला है, त्यसमा हेर त। एकचोटि यो क्वेसन सोधेको छ, धेरै पहिला सोधेको छ, त्यो मलाई लाग्छ 69 भन्दा पहिला सोधेको छ। 69 भन्दा जहिले पनि एउटा कुरा ध्यान दिऊ है, तिमीहरू ओल्ड is गोल्डमा पढ्छौ नि, ओल्ड is गोल्डमा क्वेसनहरू पढ्छौ, त्यसमा एउटा कुरा फोकस के गर्ने नि, जुन क्वेसनहरू त्यो 69 भन्दा अगाडि दिएको होला, सोधेको होला, झन् त्यसमा झन् 57, 58, 59, 60 तिरको क्वेसन दिएको छ नि, त्यो क्वेसन्सहरू सोध्दैन कि है। जुन क्वेसन यतातिर सोधेको छ, बुझेन, 69 पछाडि 70, 71, 72, 76, 7सम्म जुन क्वेसन सोधेको छ नि इक्जाममा, त्यो क्वेसन्सहरूबाट सोध्ने चान्सेस बढी हुन्छ। र जुन पहिलाको पुरानो क्वेसन ओल्ड is गोल्डमा त के गरेको हुन्छ, उसले बुकलाई मोटो बनाउनु पर्ने छ, त त्यसले एउटै क्वेसनलाई चारचोटि पनि दिएको छ है। त्यही क्वेसन 71मा दिँदा 71 भनेर छापिदिएको छ, फेरि 72मा पनि त्यही छ भने फेरि 72मा पनि छापेको छ क्या है। त्यो ओल्ड is गोल्डमा पुरानो क्वेसन्सहरू त्यो जुन हुन्छ नि, त्यो एकदमै रेयर केस, चान्सेस एकदमै कम छ, त्यो आउँदैन। आउने भनेको त 6-7 वर्षको जुन क्वेसन्सहरू छ नि, हो त्यही क्वेसन्सहरूबाट सोध्ने चान्सेस एकदमै 90% हुन्छ कि, त्यो ध्यान दिनु। सुपरलेटिभ पहिलाको सोध्ने चान्सेस छैन, तर सिकिराख है। यसमा जस्तै के हुन्छ, पहिला बुझ्ने सुपरलेटिभ डिग्री के हो। सुपरलेटिभ डिग्री भनेको कुनै पनि एडजेक्टिभको हामीले सुपरलेटिभ बनाउने हो है, एडजेक्टिभको superlative. For example suppose beautiful भन्ने वर्ड छ, यो ब्युटिफुल के हो? एडजेक्टिभ हो है। मान टल भन्ने वर्ड छ, टल के हो? एडजेक्टिभ हो। एडजेक्टिभ बुझ्छ नि, एडजेक्टिभ भनेको कुनै पनि चिजको, कुनै पनि मान्छेको, कुनै पनि वस्तुको क्वालिटी जनाउनु, क्वालिटीको कुरा गर्नु। जस्तै अब कसैको कलरको कुरा हुनसक्छ, हाइटको कुरा हुनसक्छ, होइन, ट्यालेन्सीको कुरा हुनसक्छ। अन्त केही पनि कुराको क्वालिटीको जब कुरा गर्छौँ त्यसलाई एडजेक्टिभ भन्छ है। ब्युटिफुल भनेको के हो? क्वालिटी हो नि त मान्छेको, होइन? टल के हो? अग्लो, क्वालिटी हो नि त। मान्छे पनि अग्लो हुनसक्छ, घर पनि अग्लो हुनसक्छ, रुख पनि अग्लो हुनसक्छ। सो यो क्वालिटी हो। सो एडजेक्टिभलाई हामीले, यो रुट एडजेक्टिभ भयो है। अब यसलाई हामीले कम्पेरेटिभ डिग्री र अर्को सुपरलेटिभ डिग्री गर्छौँ। त कम्पेरेटिभ डिग्री भनेको जसमा इआर लागेको हुन्छ और मोर लागेको छ, त्यो कम्पेरेटिभ डिग्री छ, त्यो हामी युनिट 12 मा पढ्छौँ।
यहाँनिर हामीलाई सुपरलेटिभ पढ्नु छ। सुपरलेटिभको मतलब हुन्छ या त त्यो एडजेक्टिभको अगाडि मोस्ट लागेको हुन्छ अर त्यो एडजेक्टिभको पछाडि इएसटी लागेको हुन्छ। जस्तै टलमा इएसटी लाग्यो, यो टलेस्ट भयो, टलेस्ट सुपरलेटिभ डिग्री भयो। अर ब्युटिफुलमा मोस्ट लाग्यो, यो सुपरलेटिभ डिग्री भयो। र सुपरलेटिभ डिग्रीको अगाडि जहिले पनि द लगाउनु पर्ने हुन्छ। किन? यसको पछाडि रिजन छ। रिजन के छ? सुपरलेटिभ भनेको कुनै एउटा मात्रै हुन सक्छ क्या। सुपरलेटिभ के मतलब सबैभन्दा अब राम्रो होला, खराब होला, गोरो होला, कालो होला, अग्लो होला, ओछो होला, त्यो कोही एकजना हुन्छ। फर इक्जाम्पल भन्छु, हाम्रो क्लासको सबैभन्दा सुन्दर केटी, सबैभन्दा सुन्दर केटी त कोही एकजना मात्रै हुन सक्छ नि। सबैको सबै सुन्दर छ, तर त्यसमा नि सबभन्दा सुन्दर कोही एकजना मात्रै हुन सक्छ, सबभन्दा ट्यालेन्टेड कोही एकजना मात्र हुन सक्छ, सबैभन्दा विक कोही एकजना हुन्छ। त्यो भयो सुपरलेटिभ के। संसारको सबभन्दा अग्लो हिमाल, सबभन्दा अग्लो भनेको कुनै एउटा हुन सक्छ नि त, माउन्ट एभरेस्ट छ नि त, त्यो भयो सुपरलेटिभ के। अनि त्यही भएर सुपरलेटिभको अगाडि या त मोस्ट या त इएसटी लाग्छ र त्यसको अगाडि द लाग्छ। किन द लाग्छ? किनभने त्यसले एउटालाई जनाउँछ कि युनिकलाई जनाउँछ है त। अब अर्को कन्फ्युजन तिम्रो माइन्डमा चलिरह होला, हामीले कति बेला इएसटी लगाउने, कति बेला मोस्ट लगाउने, यो कन्फ्युजन हुनसक्छ। यसको रुल जुन छ नि, रुल कस्तो छ भने यदि वर्ड वान सिलेबलको छ, वान सिलेबल भनेको प्रोनाउन्स गर्ने बेलामा त्यो वर्ड बोल्ने बेला जस्तै टल छ नि, अब त्यो ठ्याक्कै ब्रिटिस प्रोनाउन्सिएसन छ, ठ ठ टल बोल्छ नि त। अब टल बोल्ने बेलामा त्यो एकैचोटिमा प्रोनाउन्स भइरहेछ, त एकचोटिमा प्रोनाउन्स हुनु भनेको त वान सिलेबल हो है। त वान सिलेबलको यदि वर्ड छ भने त्यसमा हामीले इएसटी लगाउने हो, तर वान सिलेबल भन्दा बढीको वर्ड छ भने त्यसमा हामीले मोस्ट लगाउने हो। जस्तै ब्युटिफुललाई पढ्दा ब्युटिफुल ब्युटिफुल ब्युटिफुल, थ्री सिलेबल्सको छ। जतिचोटि हामी रोकिन्छौँ नि त्यति सिलेबल हुन्छ कि। सो यो थ्री सिलेबल्सको भयो, त्यही भएर यसमा मोस्ट लाग्यो। यो वान सिलेबलको छ, त्यही भएर इएसटी लाग्यो। यसको लागि हामीले सजिलो तरिका गर्नुहुन्छ, जुन वर्ड सानो छ त्यसमा इएसटी लगाऊ, जुन वर्ड अलिकति लामो छ त्यसमा मोस्ट लगाऊ है। ठिक छ, यसरी गर्ने। यो भयो सुपरलेटिभ है त, एडजेक्टिभलाई सुपरलेटिभ डिग्रीमा कन्भर्ट गर्ने। अब तिम्रो इक्जाममा सोध्ने क्वेसन चाहिँ के छ, जस्तै दिएको छ फ्राइटेनिङ एक्सपेरियन्सेस। सपोज यस्तो क्वेसन दिएको छ, फ्राइटेनिङ एक्सपेरियन्सेस। यो फ्राइटेनिङ भन्नु भनेको डरलाग्दो, डरलाग्दो अनुभवहरू, एक्सपेरियन्सेस भनेको अनुभवहरू। जस्तै तिम्रो लाइफमा धेरै त्यस्तो तिमीसँग एक्सपिरियन्सहरू छ, धेरै तिम्रो त्यस्तो अनुभवहरू छ, तिमीसँग भएको घटनाहरू धेरै भएको छ नि त। So you have so many experiences in your life, धेरै एक्सपिरियन्सेस छ नि त। अब त्यो अनुभवहरू त धेरै छ, त्यसमा धेरै यस्तो डरलाग्दो अनुभवहरू होला, कहिले बाइकबाट लडेको होइन, कहिले जङ्गलमा एक्लै राति हिँड्नु परेको हो, कस्तो डरलाग्दो अनुभव थियो होला होइन। अनि त्यस्तो डरलाग्दो अनुभवहरू त धेरै होला नि। हो, त्यो डरलाग्दो अनुभव मान तिमीसँग 10वटा त्यस्तो 10 डरलाग्दो एक्सपिरियन्सेसहरू छ, या तिमीसँग 50वटा एक्सपिरियन्सेसहरू छ, तर त्यो सबै कुरा जब याद गर्छौ तिमी, जब सम्झिन्छौ, त्यो सबैमा सबभन्दा डरलाग्दो कुनै एउटा हुनसक्छ कि। त्यो सबभन्दा डरलाग्दो कुन एउटा हो त्यो हामीलाई लेख्नु छ। त त्यो लेख्नलाई फर्स्टमा हामीले के गर्ने, जुन यहाँनिर एडजेक्टिभ छ त्यसलाई हामीले कम्पेयर के अरे सुपरलेटिभ डिग्रीमा कन्भर्ट गर्ने। यसलाई हामी हेर, फ्राइटेनिङ लामो वर्ड छ, फ्राइटेनिङ लामो वर्ड छ, लामो वर्ड छ भने के लगाउने, मोस्ट लगाउने। र सुपरलेटिभको अगाडि के हुन्छ, द लाग्छ, the most अनि फ्राइटेनिङ, the most frightening, यसलाई सुपरलेटिभ बनाऊ। अनि के छ, एक्सपिरियन्स। अब यहाँनिर लेख एक्सपिरियन्स। अब यहाँनिर अलिकति टेकेर यहाँ क्वेसनमा दिँदा यहाँ एक्सपिरियन्सेस दिएको छ प्लुरलमा, तर यहाँ लेख्दा म एक्सपिरियन्स मात्रै लेखेको छु सिङ्गुलरमा, किन यहाँ डरलाग्दो अनुभवहरू भनेको धेरै थियो, प्लुरल भयो। तर सुपरलेटिभ भनेको त कुनै एउटा हुन्छ, कुनै एउटा भनेको singular. The most frightening experience, सबभन्दा डरलाग्दो अनुभव, ठिक छ, सबभन्दा डरलाग्दो अनुभव यसरी गरौँ। अब त सबभन्दा डरलाग्दो अनुभव के होला, यसको स्ट्रक्चर फेरि यसपछि के गर्नु छ, सबै क्वेसनमा I have ever, यो सबै क्वेसनमा गर्ने, सुपरलेटिभ डिग्री बनाउने, ठिक छ, र त्यसपछि सबैमा I have ever add गर्ने, र I have ever पछि हामीले अब यहाँनिर के लेख्नुपर्ने हुन्छ, V3 लेख्नुपर्ने हुन्छ कि V3।
अब त्यो V3 के हुन्छ, कुन V3 राख्ने, कुन भर्ब राख्ने त? त्यसको लागि हामीले के सोच्नुपर्ने हुन्छ भर्बको लागि चाहिँ? जस्तै मान खानेकुरा छ, मान यहाँ बिस्किट दिएको होला है त। बिस्किट के हुन्छ? खाइन्छ त। के मिन्स खानु? It means खानु। त्यो इटको V3 लेख्थ्यो कि होइन? जस्तै बुक होला, बुक, बुक के गरिन्छ? पढिन्छ। के मिन्स पढ्नु? रिड। रिडको V3। Exactly यहाँनिर एक्सपिरियन्स छ कि त अनुभव के हुन्छ? आफूसँग हुन्छ। Have verb लाग्नुपर्ने त ह्याभको V3 के हुन्छ? ह्याड हुन्छ। यहाँनिर ह्याड गर्न सक्छौ। कसैले एक्सपिरियन्स पनि लिन सक्छ है। The most frightening experience I have ever had, यसरी I have ever experienced. जुन भर्ब तिमीलाई त्यहाँनिर सुइटेबल लाग्छ, त्यो भर्बको V3 लगाउने, ठिक छ? सो यसरी यो एउटा स्ट्रक्चर यहाँसम्म ल्याउने। त्यसपछि अब तिम्रो सबभन्दा डरलाग्दो अनुभव त्यो हो के त, त्यो कुरा लेख्नु छ। त्यो लेख्नलाई अब के गर्ने? यहाँसम्म लेखिसकेपछि, V3 लेखिसकेपछि अब यसमा एड गर्ने। यो अलग सेन्टेन्स होइन, यसैमाको सेन्टेन्स हो, त्यहाँ नअटेर म यहाँ लेखिरहेको छु है। वाज, वाज लगाउने। अनि त्यसपछि त्यो अब एक्सपिरियन्स सेयर गर। कुन त्यस्तो एक्सपिरियन्स हो जो तिम्रो सबभन्दा डर लाग्दो अनुभव हो? मान म भन्छु was traveling through a dense forest alone at midnight। मान मैले यो भने कि मध्यरातिमा घना जङ्गलमा एक्लै यात्रा गरेको मेरो जिन्दगीको सबभन्दा डरलाग्दो अनुभव हो, मैले सपोज भने। यहाँ यो के भयो? मेरो एक्सपिरियन्स भयो। जुन मेरो एक अनुभव छ, त्यो मैले लेखिदिएँ। वाज प्लस त्यो आफ्नो एक्सपिरियन्स हामी यहाँ एड गरिदिने, ठिक छ? यस्तो तरिकाले हामीलाई बस बनाउनु छ। यसै गरेपछि भइहाल्छ। कसैलाई यसमा केही गाह्रो छ भने सोध है। यो बम बहादुर कार्की भनेको छ, उसले त साउन्ड सुनिरहेको छैन होला, फेरि यो सम्पर्कमा नआएको स्टुडेन्ट छ त। तिमीहरूको साथी हो क्या हो बम बहादुर कार्की? मैले लिङ्क नसेन्ड गरेको मान्छे हो त। ओके, यसमा केही प्रब्लम छ भने भन। छ केही गाह्रो कसैलाई है? अर्को पनि क्वेसन हो एउटा। सपोज यहाँनिर दिएको छ stupid mistakes. Stupid mistakes, mistakes भनेको गल्तीहरू। सो स्टुपिड मिस्टेक्स भन्नु भनेको, स्टुपिड मिस्टेक, मिस्टेक भन्नु भनेको गल्ती। अब त्यस्तो मूर्ख्याइहरू है, तिम्रो लाइफमा धेरै भएको होला, तिमीले त्यस्तो धेरै सानो सानो मिस्टेकहरू गरेको होला, अनि तिमीले त्यो सोचिरहला, तेरिका कस्तो मूर्ख मान्छे रहेछु म भनेर तिमीले धेरै त्यस्तो सोचेको होला। हो, अब यसलाई पहिला हामी के गर्नु पर्यो? सुपरलेटिभमा कन्भर्ट गर्ने। स्टुपिड पनि ठुलो हो, the most stupid mistake. अनि सबैमा के गर्नु छ? I have ever लगाउनु छ यहाँनिर, I have ever, ठिक छ? अब यहाँनिर चाहिँ के मिस्टेक त, मिस्टेक के हुन्छ? खाइन्छ कि पढिन्छ कि सुतिन्छ कि के हुन्छ? गरिन्छ। के मिन्स गर्नु? Do means गर्नु हुन्छ। डुको V3 यहाँनिर लेख्ने कि done. The most stupid mistake I have ever done, यसरी डन। अब त्यो के होला त? मेरो सबभन्दा ठुलो गल्ती जिन्दगीको मैले सम्झिनु पर्ने, मेरो लाइफको सबैभन्दा ठुलो मिस्टेक। अब केही एउटा याद गर अनि त्यो हामीले लेख्नु छ। The most stupid mistake I have ever done was के? के एउटा याद गर न, मैले त गल्ती गरेकै छैन त। के गल्ती गरेछौ तिमीहरू? गल्ती गरेछौ कहिले? के गरेछौ? छैन? Okay, was having argument with my father. मेरो बुवासँग झगडा गरेको चाहिँ मेरो सबभन्दा ठुलो गल्ती हो भनेर भन। सपोज मैले भने, तिमी जे पनि लेख्न सक्छौ कि वाज लेख्ने, वाज पछि तिमीले आफ्नो जुन तिमीलाई लाग्छ कि मेरो यो सबभन्दा ठुलो गल्ती जिन्दगीको यही हो, त्यो कुरा लेखिदिने, ठिक छ? यसरी बनाउने सकिन्छ। कृष्णको त के हो, बाख्रा बोल्या बोलै छ त, खाना दिएको छैन क्या हो?
ओके, ल, सबभन्दा बढी मेसेज रोनिसको नै हो क्या? ओके, त्यो हतार नगर, फास्ट फास्ट पढ्नको लागि म आफै पढाइहाल्छु नि, कोर्स तिम्रो सकाइदिन्छु। यसमा केही भयो? सक्यो? केही प्रब्लम छ यसमा? छैन भने युनिट 1 हाम्रो सक्यो है। अनि भोलि युनिट 2 स्टार्ट गर्छु, भोलिबाट फेरि है युनिट 2 स्टार्ट गर्छु। आजको लागि यति राखौँ। युनिट 1 कम्प्लिट भयो। तिमीहरू ओल्ड is गोल्डबाट क्वेसन्सहरू बनाऊ, एन्सर्स बनाऊ र बनाएर मलाई के गर, फोटो खिच्ने, अनि फोटो खिचेर मलाई वाट्सएपमा सेन्ड गर्ने, म त्यो करेक्सन पनि गरिदिन्छु। तर यस्तो फेरि हुन्छ है, अब आज पठायो, आजको आजै मैले करेक्सन गर्न भ्याउँदिनँ होला होइन, बिजी हुन्छु होइन। तर मैले सपोज आज पठाएँ, म भोलि हेरेर पनि करेक्सन गरिदिरहेको हुन्छु। र त्यो फोटो पठाउँदा चाहिँ के गर्नु, एकैचोटि सेलेक्ट गरेर पाँचवटा फोटो नपठाउनु कि, एकचोटिमा एउटा फोटो क्लिक गर, सेन्ड गर, फेरि अर्को क्लिक गर, अर्को सेन्ड गर। त्यसरी चाहिँ के हुन्छ, मलाई करेक्सन गर्न ठिक हुन्छ। पाँचवटा फोटो, चारवटा फोटो, दुईवटा फोटो एकैचोटि पठाउँदा के हुन्छ, त्यो फाइल बनेर आउँछ, अनि त्यो फाइल खोलेर चेक गर्न अलिकति अप्ठ्यारो हुन्छ कि। अनि एउटा एउटा छ भने म यसरी हेर्छु, अनि त्यसलाई के भन्छ, त्यसलाई सेलेक्ट गरेर अब त्यसमा जे रङ छ, राइट छ, त्यो म त्यहाँ लेखिदिन्छु, अनि तिमीले करेक्सन गर्न सक्छौ क्या है त। ल, हुन्छ हुन्छ रोनिस, म पठाइदिन्छु है। ओके, ल, bye bye, have a good day, A have a good night अब त।
Okay.